मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो बाहिरिसकेको थियो भन्ने क्लिप चाहिँ यति धेरै भाइरल भइरहेछ, त्यसको बारेमा खास के भन्न खोज्नु भएको थियो, त्यो के हो त्यो?
हजुर।
तर अहिले हेर्दाखेरि आयुष्मानजीसँग यहाँ जोडिसकेपछि चाहिँ त्यो चाहिँ एकदम यहाँ फ्रिली हिँडेको देखिन्छ होइन। अनि त्यो फिल्म चाहिँ कता कता प्रियङ्काकै जिन्दगीमा मिलेको हो कि, जस्तो पहिलो विवाहपछि यहाँले तोडेर जुन निर्णय गरेर अहिले खुसी साथ एकदम फ्रिली हिँडेको देखिन्छ नि, खास त्यो चाहिँ के हो? त्यो फिल्म हेर्दा कता कता हजुरकै जीवनसँग रिलेटेड हो कि?
सो त्यो फिल्म चाहिँ एक्चुली मैले त्यो एउटा इन्टरनेसनल प्रोडक्सन हो। तपाईँहरूले अगाडिदेखि फिल्म हेर्नुभयो भने देख्नु पनि हुन्छ होला। मैले बाहिरको फिल्म कम्पनीसँग सहकार्य गरेर बनाएको फिल्म हो र अभियसली मेकिङमा एकदमै इन्ट्रेस्ट छ। As a producer, director, writer म छिटै नै आउँदै पनि छु होइन फिचर फिल्म लिएर। तर त्योभन्दा पहिला चाहिँ अब अरूहरू सर्ट फिल्मसहरूमा मैले जस्ट the love story पनि बनाएको थिएँ, सिरिज पनि बनाएको थिएँ, त्यो पनि एकदमै धेरै दर्शकले रुचाउनु भएको थियो। र मलाई चाहिँ अलिकति एन्टरटेनिङ आफ्नो ठाउँमा होस्, तर केही न केही एउटा मेसेज चाहिँ होस् जसले गर्दा चाहिँ सोसाइटीलाई अलिकति अपलिफ्ट गरोस् भन्ने खालको थट्सहरू आउँछ दिमागमा। सो त्यसमै बसेर बनाइरहेको हुन्छु प्रोजेक्ट्सहरू पनि र बसन्तले पनि त्यही अनुसारले एकदमै माया पाइरहेको छ होइन। सो I'm very happy कि यो प्रोजेक्ट सबैजनासँग सेयर गर्न पाएँ। कसरी रिलिज गर्ने, के गर्ने यसो सोचिरहेको थियौँ हामीले, किन यो प्रोजेक्ट बाहिरको लागि बनाएको थियौँ हामीले। बाहिरको एनडिए सकिसकेपछि चाहिँ अब मसँग राइट्स फिर्ता आइसकेपछि चाहिँ ठिकै छ, आफ्नो बर्थडे गिफ्ट गरेर अडियन्सलाई युट्युबमा हालिदिन्छु भन्ने सोच चाहिँ एकदमै अल अफ सडन हामी डिसाइड गरेर हालिदिएको क्या यो मुभी चाहिँ। तर एकदमै माया पाइरहेको छ, so I'm very very thankful and grateful.
जस्तो प्रकाश साबुतको फिल्म पनि बसन्त चैतमा प्रदर्शन हुँदैछ, ठ्याक्कै त्यहीसँग नाम मिल्यो होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। होइन, नाम त उसको फिल्मको जनर र हाम्रो फिल्मको जनर कम्प्लिटली फरक हो। उहाँको फिचर फिल्म हो, मेरो सर्ट फिल्म हो होइन। र मेरो बसन्त चाहिँ ऋतु हो, बसन्त ऋतुसँग जोडिएको छ र कसरी एउटा जसरी स्प्रिङ आउँदाखेरि मरिसकेको लिभ्सहरू या त मुर्झाएको ठाउँहरू पनि उज्यालो भएर जान्छ, सो लाइफमा पनि स्प्रिङ आउँछ, you just have to fight for it भन्ने खालको अलिकति कन्सेप्ट छ। सो I think हाम्रो कन्सेप्ट र एभ्रिथिङै फरक छ जस्तो लाग्छ, जस्तो खासै इस्यु होला जस्तो मलाई लागेन। It's completely different.
जस्तो फिल्ममा चाहिँ तपाईँको इच्छा आकाङ्क्षा बिहेपछि मर्छ कि भन्ने हिसाबले होइन, एकदमै स्वयम्वर गर्ने बेलामा चाहिँ म विवाह गर्दिनँ भनेर मुख फोड्नुहुन्छ फिल्ममा होइन।
हजुर।
तर अहिले हेर्दाखेरि आयुष्मानजीसँग यहाँ जोडिसकेपछि चाहिँ त्यो चाहिँ एकदम यहाँ फ्रिली हिँडेको देखिन्छ होइन। अनि त्यो फिल्म चाहिँ कता कता प्रियङ्काकै जिन्दगीमा मिलेको हो कि, जस्तो पहिलो विवाहपछि यहाँले तोडेर जुन निर्णय गरेर अहिले खुसी साथ एकदम फ्रिली हिँडेको देखिन्छ नि, खास त्यो चाहिँ के हो? त्यो फिल्म हेर्दा कता कता हजुरकै जीवनसँग रिलेटेड हो कि भन्ने जस्तो पनि आभास हुन्छ।
होइन हजुर, मेरो जीवनसँग रिलेटेड होइन, तर सबैको जीवन चाहिँ मेरो जस्तै होस् भन्ने प्रेरणाको साथमा बनाइएको फिल्म चाहिँ हो। ताकि जस्तो हाम्रो सोसाइटीमा I feel like बिहालाई हामी एकदम धेरै इम्पोर्टेन्स दिन्छौँ, तर बिहा एज अ होललाई इम्पोर्टेन्स दिने भन्दा तपाईँ कोसँग बिहा हुँदैछ, तपाईँ कस्तो खालको घरमा जाँदै हुनुहुन्छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट छ। र त्यो कुरालाई चाहिँ ध्यान दिउँ र हाम्रो छोरी चेलीको इच्छा आकाङ्क्षालाई पनि एकचोटि ध्यान दिउँ, उहाँहरूले के चाहनुहुन्छ त्यो कुरालाई चाहिँ नजरअन्दाज नगरिदिउँ भन्ने खालको सानो मेसेजको साथमा बनाएको चलचित्र हो यो चाहिँ।
अन्तिममा हजुरको एउटा हुन त त्यस्ता क्लिपहरू धेरै भाइरल भइरहेको हुन्छ दिगो होइन, अहिले चाहिँ मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो बाहिरिसकेको थियो भन्ने क्लिप चाहिँ यति धेरै भाइरल भइरहेछ, त्यसको बारेमा खास के भन्न खोज्नु भएको थियो, त्यो के हो त्यो फोटो?
हजुर। होइन, त्यो तपाईँले पुरा पडकास्ट हेर्नुभयो भने बुझ्नुहुन्थ्यो होला। मैले बेबी मेरो हातमा पाउनु अगाडि के जस्तो बच्चाहरू त क्लिन गर्न लान्छ नि त नर्स स्टेसनमा, सो हामीले त्यतिखेरसम्म चाहिँ आयांकाको फोटो रिभिल गर्ने कि नगर्ने सोचिरहेको थियौँ। तर मैले ओफिसियली जब हामीलाई बच्चा दिन्छ नि क्लिन गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्योभन्दा पहिल्यै उसको फोटो रिभिल भइसकेको थियो कि। सो मैले पाउनु अगाडि भनेको मेरो हातमा मैले मेरो बच्चालाई फर्स्ट टाइम लिनुभन्दा अगाडि मेरो बच्चाको फोटो रिभिल भइसकेपछि त्यसले चाहिँ हामीलाई सक भएर चाहिँ ओ my God, यो बच्चाको अनुहार हामी लुकाउन सक्दैनौँ भन्ने डिसिजनमा पुगेर चाहिँ हामीले आयङ्काको फेस रिभिल गरेको। सो पुरै पडकास्ट हेर्नुभएको भए थाहा पाउनुहुन्थ्यो। तर आजकल ठिकै छ, एकदम रिल्स अनि सर्ट सर्ट काटेर हाल्ने जमानाको चलन छ। सो ठिकै छ, any publicity is good publicity होइन।
पाउनु भनेको जन्माउनु होइन कि तपाईँले हातमा पाउनु।
पाउनु हजुर, मैले बेबीलाई जस्तो दिन्छ नि त सफा सफा गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्यो मैले पाउनु अगाडि नै उसको फोटो लिक भएको थियो।
तपाईँले बोलेका किन होला है, शब्द शब्दमा ध्यान दिनुपर्ने स्थिति आयो अहिले।
मलाई खासै यसले फरक पर्दैन, किनभने यसले न मेरो लाइफमा केही असर गर्छ न मलाई केही हानि नोक्सानी पुऱ्याउँछ, तर यसले मेरो पपुलारिटी बढाउँछ। सो त्यो एकदम राम्रो हो मेरो लागि एज एन एक्टर जस्तो लाग्छ मलाई।
अब त्यति मात्रै हेरेर गाली गर्नेहरूको हामी बाटिका क्रिएसनको आजको यो ओपनिङ सेरेमनीमा छौँ। सुरुमा त अब बाटिका क्रिएसनको गोमा म्यामभन्दा अगाडि शुभकामना कसरी दिनुहुन्छ प्रियङ्का कार्की, नेपाली चलचित्रको सर्वाधिक अहिलेको चर्चाको, उहिला बेलाको चर्चाको, जो कि बाटिकाले विभिन्न ड्रेसहरू, विशेष गरी साडीदेखि रहेका छौँ, कुर्तादेखि रहेका छौँ, यस्तो ड्रेस हुन्छ। प्रियङ्का कार्कीको ड्रेसहरू हेरेर थुप्रै मान्छेहरू ऊ जस्तो बन्न पायो भन्ने हुन्छ होइन। त्यस कारणले बाटिका क्रिएसनलाई आजको शुभकामना कसरी दिनुहुन्छ प्रियङ्काजी?
फर्स्ट अफ अल गोमाजी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन।
Thank you so much.
I feel like नेपालमा चाहिँ हाम्रो एथनिक वेयर प्रायः रिप्रेजेन्ट गर्छ यो बुटिकले चाहिँ, किन हामी प्रायः जस्तो साडी कुर्ता लेहेङ्गाहरू लगाइरहेको हुन्छ नि त धेरै जस्तो इभेन्टमा। म पनि एज अ कलाकार कतिचोटि हामीले यस्तो लुगा लगाइरहनु पर्ने हुन्छ। सो यस्तो खालकै लुगाहरू बोक्नु भएको बुटिक खोल्नु भएकोमा चाहिँ I think तपाईँलाई एकदमै सफलता मिल्छ जस्तो लागिरहेको छ है मलाई, किन यो हामीले एभ्रिडे लाउने खालको पहिरनहरू हो।
Thank you so much.
र साडीमा चाहिँ एउटा नारीलाई सबैभन्दा राम्रो देखिन्छ पनि भनिन्छ होइन, एकदमै हामीले 9 यार्ड्स अफ ग्रेस भनेर भन्छ नि साडी लाउँदाखेरि। सो यो यसो सर हेर्दाखेरि पनि एकदमै धेरै भेराइटी पनि देखिरहेको छु मैले उहाँको बुटिकमा। सो एकदमै राम्रो गर्छ, एउटा एकदम धेरै फ्लेभर्स, एकदम धेरै भेराइटी दिन पनि यहाँ सक्सेसफुल हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। सो यहाँलाई अल the best भन्न चाहन्छु र धेरै राम्रो गरोस् यहाँको बुटिकले भन्न चाहन्छु।
Thank you so much. Thank you so much.
यो बाटिका एउटा किसिमको ब्रान्ड भइसकेको छ होइन, अनि सुन्नु भएको थियो कहिले पहिला कि
हजुर।
हजुर हजुर,
आज यहाँ आउनुमा चाहिँ कसरी कुनै साथी मार्फत कि डाइरेक्ट हजुरको कनेक्ट थियो कि?
होइन उहाँलाई म पर्सनली चाहिँ चिन्दिनँ, तर रेखा दिदीसँग चाहिँ एकदम राम्रो रिलेसनसिप छ मेरो। सो रेखा दिदीको थ्रुबाट चाहिँ अब उहाँलाई पनि चिन्ने मौका मिल्यो आजबाट चाहिँ।
गोमा म्याम, अब हजुरको यो बाटिकामा के के पाइन्छ, आजबाट योभन्दा अगाडि कहाँ कहाँ छ, यहाँ के के हुन्छ, एकचोटि समग्र रूपमा भनिदिनुहोस् त।
हाम्रो बाटिका क्रिएसन चाहिँ स्थापना भएको 2076 सालदेखि नै हो। पहिला सुरुमा चाहिँ हामीसँग सानो एउटा यही यसको अगाडिको फ्रन्ट साइड मात्रै थियो हामीसँग र ओन्ली डिजाइनर ड्रेसहरू मात्रै थियो। र हामीले 2 वर्ष 2.5 वर्ष यहाँ गरिसकेपछि मैले चाहिँ रेडिमेड साडीहरू पनि कलेक्सन गरेँ। रेडिमेड साडीको लागि चाहिँ मलाई यो स्पेस इनफ भएन, जसले गर्दा म साइडमा यो तिनवटा घरभन्दा उतापट्टि छ, साइडमा चाहिँ रेडिमेड साडीदेखि लिएर सबै कुरा राखेर त्यहाँबाट चलाएँ। 2 2.5 वर्ष फेरि त्यहाँ चलाएँ र आज 76 सालपछि फेरि म 76 सालको स्थापनाकै ठाउँमा फेरि आज म पछाडिपट्टि पनि अलिकति स्पेस बढाएर फेरि यहाँ आएको छु। र हामीसँग ड्रेसहरू चाहिँ सबैभन्दा पहिला त बुटिकको सबै कुरा छँदैछ, रेडिमेड क्रिएसनहरू भइहाल्यो, अनि त्यसपछि आएर रेडिमेड साडीहरू छ, ब्राइडलहरू, पार्टीवेयरहरू होइन, क्याजुअल गिफ्ट टाइपको साडीहरू सबै छ। साडीमा कुर्ता सुरुवालहरू छ। र हामीसँग अर्को स्पेसल कुरा के छ भने जेन्ट्सको लागि पनि छ, जेन्ट्सको लागि, किड्सको लागि, सबैको लागि छ। हामीले चाहिँ कस्तो भने मेन थिम भनेको हाम्रो चाहिँ पुरै फ्यामिलीलाई समेटेर गरेको। अब उसको मामुले लगायो, बाबाले लगायो, बच्चाले पनि लगाउनु पर्यो होइन। अनि त्यो हिसाबले चाहिँ सबैजना फ्यामिलीले नै चाहिँ हामीले दिने हिसाबले चाहिँ गरेको।
जस्तो सेलिब्रिटीले के लगायो एकदम ध्यान दिन्छ कि मान्छेले होइन।
हजुर, एकदम।
आज सेलिब्रिटीमा प्रियङ्का कार्की, रेखा शाह जस्तो व्यक्तिहरू आएर ओपनिङमा आउनु भएको छैन, अनि अब तपाईँलाई उहाँहरू नै बोलाउनुपर्छ भन्ने किन भयो खासमा?
हजुर
जस्तो सेलिब्रिटीबाट सन्देश जानुपर्छ बाटिका ओपनिङ भयो भन्ने हो कि?
हजुर। उहाँ भनेको चाहिँ एउटा स्वच्छ छवि भएको होइन, अब महिलाहरूलाई अलिकति मोटिभेट गर्ने खालको, अब त्यो टाइपको। अनि फेरि पहिलादेखि नै मलाई फेरि प्रियङ्का कार्की एकदमै बेस्ट लाग्ने पनि होइन। र अर्को कुरा हाम्रो यो जुन फिल्मी क्षेत्रमा चाहिँ एउटा छुट्टै पहिचान बनाइसक्नु भएको एउटा बोल्ड टाइपको लेडी भएको कारणले चाहिँ मैले आज उहाँलाई चाहिँ इन्भाइट गरेको।
ओके प्रियङ्काजी, अब यो तपाईँ विशेष गरी सुइटेबल, यो ओपनिङको लागि सुइटेबल गेस्ट लाग्यो आज तपाईँ हामी चाहिँ, किनभने म्यामको रोजाइ जस्तो मान्छे पर्नुभयो। यसै गरी जेन्ट्स मात्रै लागि पनि रहेछ यहाँ, लेडिज मात्रै होइन।
जेन्ट्सको लागि पनि छ।
कतिको ड्रेसहरू तपाईँ चुजी हुनुहुन्छ, घरबाट निस्किने बेलामा कतिको तनाव हुन्छ त्यो ड्रेसलाई लिएर, यो लाउँ कि त्यो लाउँ होला होइन?
त्यस्तो तनाव चाहिँ हुँदैन, किन म पहिल्यै प्री प्लान चाहिँ गरिरहेको हुन्छु कि। I feel like तपाईँ कस्तो देखिनुहुन्छ, तपाईँ आफूले आफूलाई कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, त्यसले ठुलो हात राख्छ जस्तो लाग्छ तपाईँको छवि बनाउनमा कि मान्छेमाझ तपाईँले आफूलाई कसरी क्यारी गर्नुहुन्छ। र त्यो भन्दैमा एकदम महँगो, एकदम डिजाइनर या छुनै नसक्ने प्राइसेसको लुगा लाउनुपर्छ भन्ने पनि छैन। तपाईँको क्यारेक्टर कस्तो हो, तपाईँलाई कस्तो लुगा मनपर्छ, तपाईँले आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाउन सक्नुहुन्छ। त्यसैलाई नै मान्छेहरूले फेसन आइकन भन्छ नि त। त्यसमा I think कहिले पनि प्राइस या त कुन ठाउँबाट किनिस् त्यसले भ्याल्यु गर्दैन कि तपाईँको अन्डरस्ट्यान्डिङ अफ फेसन, तपाईँको अन्डरस्ट्यान्डिङ अफ your self कतिको छ। मलाई जे लुगा सुहाउँछ त्यो अरूलाई पनि सुहाउँछ भन्ने छैन, या अरू कसैलाई राम्रो देख्यो भने मैले टपक्क त्यही टिपेर लाउन मलाई राम्रो देख्दैन। सो आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो फेसनको अन्डरस्ट्यान्डिङ र म कस्तो खालको व्यक्ति छु, मेरो पर्सनालिटी पनि झल्काउनुपर्छ मेरो फेसनले जस्तो लाग्छ। सो यो सबै कुरा ध्यानमा राखेर नै म प्रायः जस्तो जहाँ जाँदाखेरि पनि त्यो कुरालाई एड्रेस गर्न खोज्छु होइन। सो त्यसले गर्दा म पिकी छु, चुजी छु चाहिँ भन्दिनँ, तर मलाई एक्ज्याक्टली थाहा चाहिँ हुन्छ कि म कुन दिन कस्तो प्रकारको फेसन लगाएर या के लगाएर चाहिँ मलाई कहाँ जाँदा ठिक देख्छ या के मलाई सुहाउँछ भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ छ र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मेरो विचारमा।
बाटिकामा झट्ट यसो आँखा हेर्दाखेरि मैले बढी साडी देखिरहेको हो कि सबै कुराहरू छ।
हजुर,
प्रियङ्का कार्की चाहिँ साडीमा कतिको मन पराउनुहुन्छ हिँड्न?
मलाई एकदमै मनपर्छ साडी। पहिलादेखि नै एकदम साडी लाउने कलाकारमा पनि पर्छु म होइन। विभिन्न कलर्सहरू, स्टाइल्सहरू छन्। आजकल त यति धेरै स्टाइल अलरेडी रेडिमेड ड्रेप भएको साडीजहरू पनि आउँछ। आँचल पनि डिफ्रेन्ट डिफ्रेन्ट गरेर लाउन मिल्ने, अझै धेरै एक्सपेरिमेन्टल भएको छ साडी जनर। सो मलाई चाहिँ एकदमै मनपर्छ। I feel like एउटा केटी मान्छेलाई साडीमा एकदमै राम्रो देख्छ, एकदमै ग्रेसफुल देख्छ। सो मलाई मनपर्ने पहिरनहरूमा चाहिँ पर्छ साडी। लाउन पनि आउँछ एकदम राम्रोसँग। सो मलाई मनपर्छ साडी लाउन।
त्यसो त सेलिब्रेटीहरू अझ ब्रान्डमा बढी ध्यान दिन्छन् होइन, तपाईँ चाहिँ ब्रान्डमा कति ध्यान?
होइन, ब्रान्ड पनि आफ्नो ठाउँमा इम्पोर्टेन्ट होला, त्यो आफ्नो ठाउँमा छ, तर ब्रान्डै मात्रै लाउनुपर्छ भन्ने एउटा कल्चर बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। सर्टन चिज तपाईँलाई सर्टन ब्रान्ड मन पऱ्यो, तपाईँले किन्नुहुन्छ, ठिक छ, ओ ल मलाई यो चिज मन पऱ्यो मैले किनेँ, तर होइन म ब्रान्डै बाहेक म केही लाउँदिनँ भन्ने एटिट्युड पनि राम्रो हो जस्तो लाग्दैन मलाई। मेन थिङ चाहिँ अघि पनि मैले भनिहालेँ, तपाईँलाई के सुहाउँछ सुहाउँदैन, तपाईँको पर्सनालिटी म्याच भइरहेछ कि भइरहेको छैन, त्यो तपाईँलाई थाहा भयो र तपाईँले कन्फिडेन्सको साथ आफूलाई क्यारी गर्नुभयो भने बाटोमा 200 रुपियाँमा किनेर ल्याएको टी सर्ट पनि राम्रो देख्छ के। It's not about the brand, it's about your confidence. तपाईँले आफूलाई त्यसलाई कसरी क्यारी गर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
म्याम, बाटिकामा कतिदेखि कतिसम्मका ब्रान्ड भने जस्तै सेलिब्रेटीहरू जे भए पनि हेर्दाखेरि अथवा अलिक महँगो लगाउनु खोज्ने, अलिक ब्रान्डका लगाउनु खोज्ने पनि देख्छौँ हामी होइन कतिपय। तपाईँकोमा कतिदेखि कतिसम्मका कपडाहरू छन् अथवा के के छन् कृपया भनिदिनुहोस्।
कपडा चाहिँ कस्तो हुन्छ भने डिजाइनमा र क्वालिटीमा डिपेन्ड हुन्छ कि कस्तो क्वालिटी लगाउने। अब मसँग क्वालिटी नखोज्ने, लुक्स मात्रै राम्रो खोज्ने हो भने सस्तो पनि छ होइन। अब लुक्स विथ क्वालिटी हेऱ्यो भने एक्सपेन्सिभ पनि छ। र हामीसँग अब अहिले चाहिँ कस्तो छ भने कोरोना पछिको समय चाहिँ अलिकति कस्तो भयो भने सोसल मिडियामा चाहिँ बढी एक्सपोज हुने, वान टाइम युज हुने अनि टु टाइम्स नहुने, युज एन्ड थ्रो टाइपको। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति लो लेभलदेखि नै एकदम सस्तोदेखि नै गइरहेको छौँ। अहिले हामीसँग 1800देखि नै ड्रेसहरू पाइहाल्छ यहाँ अहिले।
सबभन्दा महँगो साडी बाटिकामा कतिको छ?
सबैभन्दा महँगो मैले चाहिँ अहिले धेरै महँगो चाहिँ राखेको छैन। सबैभन्दा महँगो भनेको हामीसँग 50,000, 50,000सम्मको छ।
प्रियङ्का म्याम, अब यो फिल्मको सुट होस् अथवा बाहिर निस्किँदा होस् होइन, ड्रेसमा सबैभन्दा ध्यान दिनेमा नायिकाहरू बढी पर्नुहुन्छ, प्रिमियरमा होस् होइन, कस्तो ड्रेस लगायो भनेर मिडियाले पनि खोज्छ पुरै होइन। तपाईँ चाहिँ बाहिर हिँड्दाखेरि अघि भने जस्तै प्रिमियरमा चाहिँ बढी आफ्नो आफ्नो हुन्छ कि जस्तो अरूले डिजाइन गरेको डिजाइनर हुन्छ नि अहिले त, लाने ल्याउने दिने हुन्छ कि आफ्नै ड्रेसहरू हुन्छ?
होइन, प्रायः जस्तो हाम्रो टिम हुन्छ जोसँग हामी काम गर्छौँ। जस्तो मेरो आफ्नै टिम छ, hair and makeup styling team भन्छु म चाहिँ। त्यो स्टाइलिङ टिममा चाहिँ मेरो स्टाइलिस्टको टिमले चाहिँ मलाई लुगाहरू खोजिदिनुहुन्छ, अब म कहाँ जाँदैछु, कस्तो इभेन्ट हो, त्यो सबै हेरेर। सो स्टाइलिङ टिमले चाहिँ विभिन्न डिजाइनरहरूसँग काम गर्नुहुन्छ। सो अब जस्तो कुनै दिन भोलि मेरो स्टाइलिङ टिमले उहाँलाई पनि सम्पर्क गरेर ल उहाँलाई प्रियङ्काजीलाई एउटा रेडिमेड खालको साडी चाहियो भने उहाँले पठाइदिनु भयो अरे मानौ, सो म लगाउँछु, त्यो स्टाइलिङ टिमले कोअर्डिनेट गरिदिनुहुन्छ, म लगाउँछु। तर पछि हामीले फोटोजहरू भिडियोजहरू हाल्दा चाहिँ हामीले कहाँबाट लुगा लिएको, कसको डिजाइन हो, त्यो सबै क्रेडिटहरू दिन्छौँ। सो त्यसरी चल्छ फेसन इन्डस्ट्रीमा चाहिँ। सो त्यो वेमा चाहिँ एउटै मात्र डिजाइनरको लुगा लाउने भन्ने हुँदैन, डिजाइनर चाहिँ सबै चेन्ज भइरहेको हुन्छ होइन, आफूलाई कस्तो खालको के चाहिरहेको छ त्यो कोअर्डिनेट गरिदिने टिम चाहिँ हामीसँग स्टाइलिङ टिम चाहिँ हुन्छ र डिपार्टमेन्ट।
जस्तो अघि म्यामले भन्नुभयो बाटिकामा बढीमा साडी अहिले चाहिँ 50,000को छ, तर आवश्यकता अनुसार जतिको पनि हामीले दिन सक्छौँ। तपाईँले पनि भन्नुभयो कि 200 रुपियाँको कपडा लाउँदाखेरि पनि आफूलाई सहज हुन्छ भने लगाउँछ, राम्रो देखिन्छ। प्रियङ्का कार्कीले अहिलेसम्ममा देश विदेश घुमिरहनुहुन्छ, साडी चाहिँ सबभन्दा महँगो कति लाउनु भएछ भन्न मिल्छ अहिलेसम्म परेकोमा?
I think मेरो वेडिङकै लुगाहरू सबैभन्दा एक्सपेन्सिभ थियो होला जुन मैले लगाएको थिएँ। शिवाङ्गीले बनाइदिनु भएको थियो, शिवाङ्गी ओफिसियलले। र त्यतिखेर त I think मेरो अब एक्ज्याक्टली यति चाहिँ हो म भन्दिनँ, तर लाइक प्रिटी एक्सपेन्सिभ रेन्जमै थियो मेरो वेडिङको बेलामा जुन हामीले लुगाहरू बनाएको थियौँ, त्यो सायद अलिक लाखौँमै गएको थियो होला। तर त्यो त एउटा एकदमै अस्पिसियस इभेन्ट पनि हो, वेडिङको बेलामा आफूले लाउने लुगा भनेको एउटा स्टेटमेन्ट जस्तो पनि हो होइन, कि म कस्तो देखिन चाहन्छु एज अ ब्राइड। सो त्यतिखेरको लुगालाई सायद टप्दैन होला अरू कुनै पनि। तर ह्याभिङ सेड that, नेपालमा पनि एकदमै धेरै बुटिक्सहरू, डिजाइनर्सहरूले चाहिँ एकदमै महँगो महँगो एकदमै राम्रो क्वालिटी, उहाँले भन्नुभएको जस्तो तपाईँले प्राइस तिर्ने भनेको क्वालिटीको लागि हो कि। जस्तो मलाई डोला सिल्क एकदम मनपर्छ क्या साडी, डोला सिल्क पनि तपाईँले यस्तो भेरिएसन पाउनुहुन्छ कि 800-900को पनि पाउनुहुन्छ र एकदमै 18-20 हजार, 25 हजार, 50 हजारको पनि पाउनुहुन्छ क्या।
पाइन्छ।
सो अब तपाईँलाई एक दिन सुटको लागि लाउने हो भने म 800 हजारको पनि लगाइदिन्छु, किनभने त्यो सुटको टिमले ल्याइदिनुहुन्छ, म लगाउँछु, त्यसपछि युज हुँदैन। तर मेरो आफ्नो पर्सनल कलेक्सनमा मसँग 30, 40, 50, 60 हजारको डोला सिल्कहरू पनि छ कि, because त्यो मेरो आफ्नो साडीहरू हो नि, त्यो त म फर एभर लाउँछु नि त धेरै वर्षसम्म। अझ डोला सिल्क तपाईँले राम्ररी राख्नुभयो भने you can pass it down to your generation, maybe भोलि आइकाले लाउँछ होला। सो यस्तो कुराहरू चाहिँ कति ठाउँमा चाहिँ तपाईँले क्वालिटीलाई ध्यान दिनुपर्छ ओभर क्वान्टिटी, तपाईँको आफ्नो आइकनिक पिसेसहरू। तर कतिचोटि because म फिल्म लाइनमा छु, हामीले क्वान्टिटीलाई ध्यान दिनुपर्छ कि आज लाग्यो छोडिदियो, उहाँले भन्नुभएको छ एउटा गीतमा लाग्यो त्यो फेरि लाइँदैन, भोलि अर्को सुटमा लाग्यो त्यो फेरि लाइँदैन। अब त्यस्तो बेलामा चाहिँ क्वालिटी भन्दा पनि हामीले क्वान्टिटीमा ध्यान दिन्छौँ। बुटिकहरूलाई भन्दाखेरि ले सस्तोमा बनाइदिनु है, दुइटा साडी बनाइदिनु, उहाँले पनि रातारात बनाइदिनुहुन्छ, खासै मिहिनेत गर्नु हुँदैन, कपडा पनि सस्तो छान्छौँ, क्यामेरामा राम्रो देख्ने। तर होइन, अब मलाई पर्सनल युजको लागि चाहिन्छ, मानौँ भोलि मेरो एनिभर्सरीमा म लाउँछु भन्दा दिदीहरूले या अरू डिजाइनर पनि त्यसरी नै मिहिनेत गरिदिनुहुन्छ। सो यो सबै चाहिँ एउटा तपाईँलाई अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ जस्तो लाग्छ, फेब्रिकको, डिजाइन्सको, तपाईँ कुन फेब्रिक कहाँ लाउँदा तपाईँको भ्याल्यु कहाँ देखिन्छ, त्यो सबै कुराको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ तपाईँले आफ्नो फेसन सेन्सलाई I think राम्रोसँग क्यारी गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो बाटिकाको यो ऱ्याकहरूमा मैले साडी देखिरहेको भएर प्रश्न गरिरहेको छु होइन, प्रियङ्का कार्कीको घरको दराज होस् ऱ्याकमा होस्, क्वान्टिटीको हिसाबमा कतिवटा होला साडी?
साडी त छ होला मसँग अलिअलि, किनभने हाम्रो कल्चरमा चाहिँ कस्तो हुन्छ, बिहामै एकदम धेरै साडी पाउँछ नि त हामीले, बिहामा जसले पनि साडी दिने। मेरो कति धेरै साडीहरूको त मैले अहिलेसम्म ब्लाउजहरू पनि बनाएको छैन, तर बनाइरहेको छु। साडी त्यस्तो मन परे पनि प्रायः एभ्रिडे लगाएर हिँड्न सकिँदैन, किन हामी एकदम हसल अन the go खालेको जब छ नि त हाम्रो। तर लगाउनु पर्ने बेलामा चाहिँ साडीको चाहिँ म अलिकति सोखिन नै हो भन्छु म है। आफ्नो पर्सनल वेयरको लागि लाउँदाखेरि चाहिँ म अलिकति best of the best fabric हुन्छ नि, अलिकति हेर्दै लोभ लाग्ने खालेको साडीहरू लाउन चाहिँ मन लाग्छ र त्यस्तै खालेको पिसेसहरू पनि छ मसँग, धेरै छैन तर अलिअलि छ भन्छु म घरमा।
एबभ 100 कि बिलो 100?
त्यो सबै रेन्जको छ, मैले भने नि प्राइस मात्रै जहिले पनि म्याटर गर्दैन।
होइन, क्वान्टिटीमा 100भन्दा माथि कि?
साडी त 100भन्दा माथि छैन मसँग, त्यति धेरै साडी त छैन, त्यति धेरै साडी नै लगाइँदैन।
म्याम, अब तपाईँ आर्मी ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ, आर्मी ब्याकग्राउन्डको मान्छे प्राय फेसनतिर हामीले कमै देखा हो कि जस्तो लाग्छ।
हजुर हो।
तपाईँलाई कोबाट इन्सपायर हुनुभयो, को थियो त्यस्तो कि तपाईँ यो फिल्म इन्डस्ट्रीतिर लाग्नुभयो?
आर्मीको पछि चाहिँ मेरो फेरि म मिसेस हिमालय नेपालतिर गएँ नि त, त्यसपछि चाहिँ त्यहाँ ढाल्नै मलाई गाह्रो भयो होइन। आर्मी भनेर फेरि म टेक्निकलपट्टिको त्यो 10 to 5 को त्यो होइन, सरी इन्फेन्ट्रीपट्टि होइन, मेरो टेक्निकल 10 to 5 हो मेरो। सो मलाई सबै त्यो गनहरूको यस्तोपट्टि होइन म, त्यही भएर पनि मलाई अलिकति सजिलो एक त। अर्को कुरा सुरुमा चाहिँ म मिसेस हिमालय नेपालमा गएको भएर अलिक त्यति बेला चाहिँ गाह्रो भयो, त्यो पछि सहज भयो। आफूलाई ड्रेसहरू एकदम चाहिराख्ने भएर अनि किन नगर्नु त भनेर अनि बुटिक चाहिँ सञ्चालन गर्न थालेको।
अन्त्यमा
हजुर।
प्रियङ्का कार्कीबाट एउटा के सुनौँ भने आम पब्लिकका लागि ड्रेसको कुरालाई, किनकि अहिले रेखाजीले भन्दै हुनुहुन्थ्यो ड्रेस मेकअप भन्ने चिज चाहिँ कन्फिडेन्स यसरी बढाउँछ होइन, आफूलाई कस्तो देखिएको छु अर्कोले के भन्छ भन्ने कुरालाई होइन। प्रियङ्का कार्कीको हकमा हरेक दिन तपाईँ इभेन्टमा हिँड्नुपर्छ, हरेक दिन ड्रेसमा एकदम ध्यान दिनुपर्छ, मेकअपमा ध्यान दिनुपर्छ। भनिदिनुहोस् न केही सन्देश, केही टिप्स दिनुहोस् कि मेकअप अथवा ड्रेसले मान्छेको कन्फिडेन्स कस्तो बनाउँछ अथवा के भन्नुहुन्छ यहाँले?
होइन, अब डेफिनेटली म तपाईँले एकदमै दिनदिनै लुगा फेरि फेरि लाउनै पर्छ, मेकअप गर्नै पर्छ म कहिले पनि भन्दिनँ। तपाईँको आफ्नो चोइसको कुरा हो। कोही कोही हुनुहुन्छ कसैलाई कहिले मेकअप लाउन नै मन लाग्दैन र that's also completely okay जस्तो लाग्छ है मलाई। तपाईँको आफ्नो इन्डिभिजुअलिटी हो, तपाईँको आफ्नो पर्सनालिटी हो, तपाईँले त्यसलाई कसरी बाहिर लिएर आउनुहुन्छ त्यो तपाईँको हकमा हो र तपाईँलाई कसैले त्यो विषयमा केही भन्न पाउँदैन जस्तो लाग्छ मलाई होइन। बट यति चाहिँ म भन्छु कि म आफै नै मेकअप लाउने केटी र म अलिकति आफ्नो ड्रेसअपमा एफर्ट लगाएर हिँड्ने केटी भएको भएर चाहिँ म के भन्छु भने मेकअप या त तपाईँले आफ्नो स्टाइलिङ गर्नुहुन्छ, टक्क म्याचिङ एक्सेसरिजहरू लाउनुहुन्छ, नेल्स गर्नुहुन्छ, हेयर गर्नुहुन्छ भने त्यो चाहिँ एउटा एडेड एक्सेसरी हो जस्तो लाग्छ क्या तपाईँको कन्फिडेन्समा नि। ए म राम्रो देखिरहेको छु है आज, मैले अलिकति मेहनत गरेको छु है भन्ने जब तपाईँलाई फिल हुन्छ नि, त्यसले तपाईँको ब्रेनमा समथिङ गरिदिन्छ क्या, जसले गर्दा तपाईँ अझै मोर कन्फिडेन्ट, तपाईँले अझै आफूलाई अझै बेटर क्यारी अफ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सो त्यो सबै एउटा एडेड एक्सेसरी हो जस्तो लाग्छ र तपाईँलाई समय अनुकूल मिल्छ, तपाईँलाई ड्रेसअप गर्न मन लाग्छ, मेकअप लगाउन मन लाग्छ भने चाहिँ एकदम मजाले लगाउनुहोस्, because that is an added accessory. Beauty भन्ने चिज जुन तपाईँको इन्हान्स हुन्छ मेकअप र कस्ट्युम्सले, त्यसको चाहिँ म एकदमै सपोर्ट गर्ने खालको मान्छे हो। र ट्रुली नै जब एउटा मान्छेले आफू के लगाइरहेको छ, फ्रम the smallest things, तपाईँले युज गर्ने पर्फ्युमदेखि तपाईँले लाउने वाचदेखि हुन्छ नि, सबै चिजमा मान्छेको आँखा जान्छ कि। सो त्यो एउटा स्टाइल स्टेटमेन्ट हो जसले तपाईँको पर्सनालिटी झल्काउँछ। सो बी your self चाहिँ भन्न चाहन्छु।
आफूलाई चिन्नुहोस्, आफ्नो फेसन स्टेटमेन्ट चिन्नुहोस्, आफूलाई के लाउँदा राम्रो देख्छ, आफू केमा कम्फर्टेबल हुनुहुन्छ, तपाईँले त्यो लगाएर तपाईँ हिँड्नुभयो भने चाहिँ तपाईँलाई कसैले पनि छुन सक्दैन। यो चाहिँ म भन्न चाहन्छु।
जस्तो लास्टमा एउटा एड गर्छु, जस्तो म्यामले भन्नुभएको थियो यहाँ महिला मात्रै होइन सायद प्रियङ्का कार्की, रेखा शाह हेर्दाखेरि महिलाको लागि मात्रै खुलेछ कि भन्ने होला होइन, त्यो भन्दा पुरुषको लागि, बच्चाको लागि पनि हो।
हजुर,
प्रियङ्काजीको आफ्नै घरमा सानो बच्चा हुनुहुन्छ, आयङ्का एकदमै फेमस हुनुहुन्छ, उहाँ त डेब्यू पनि गरिसक्नु भएको अरे होइन, कलाकारै बनिसक्नुभयो र कतिको ध्यान दिनुपर्छ अभिभावकले कि आफ्नो बच्चाको ड्रेसको लागि, तपाईँले कति ध्यान दिनुहुन्छ?
हजुर, म त एकदम ध्यान दिन्छु, किनभने मलाई चाहिँ अब पहिलादेखि एकदम उसलाई चिटिक्क बनाएर हिँडाउने बानी छ होइन। सो त्यही अनुसारको उसको लुगाहरू किन्दाखेरि चाहिँ त्यही अनुसारको उसलाई एलिगेन्ट देखिने, ग्रेसफुल देखिने खालेको लुगाहरू किनिदिन्छु प्रायः जस्तो म चाहिँ, सो that उसको त्यही अनुसारको पर्सनालिटी बिल्ड हुँदै जाओस् भनेर। सो एकदम ध्यान दिनुपर्छ भन्ने चाहिँ होइन, तर मेरो चोइसमा म चाहिँ ध्यान दिन्छु। मलाई चाहिँ मनपर्छ कि to dress her up and to make her look nice, presentable. त्यो सबैको आफ्नो चोइसको कुरा हो जस्तो लाग्छ मलाई।
हस्, thank you so much यो समयका लागि।
Thank you.
Vatika क्रिएसनलाई धेरै धेरै शुभकामना, सबै दर्शकको, सेलिब्रेटीको हरेकको हृदय परोस्।
thank you.
Thank you.
हस्, thank you so much, thank you.